घुम्न पाउने हो भने कसलाई रमाइलो लाग्दैन र? त्यही माथि आफूलाई माया गर्ने मान्छेहरूसँग घुम्न पाउने हो भने सँगसँगै पिङ खेल्दै कि ल हेर्नु त। हाई एभ्रिवान, कहिलेकाहीँ हतार हतारमा घुम्न जाने प्लान बनाइयो भने त्यो प्लानिङ भन्दा झन रमाइलो यात्रा हुने गर्छ के। त्यस्तै गरी हिजो बिहानसम्म इसुको र मेरो घुम्न जाने केही सल्लाह भएको थिएन। दिउँसो आएर जाम घुम्न हिँड, तम्घास पनि कति भयो बच्चा बेला स्कुल बेला गएको, त्यसपछि गएकै छैन भने। अनि मलाई पनि कति जान मन लाग्थ्यो कि यो एरिया यति राम्रो छ, यति प्यारो छ। हेर्नु न कस्तो कुहिरोले पुरै ढाकेको छ, लाइट बलेको छ क्या पसलहरूमा, पुरा ज्याकेट लाउनु पर्ने भएछ के, झ्याल खोल्न नसकिने थियो चिसोले। त्यही पनि घुम्न जान एकदमै मन लाग्यो, जाम न त भनेर गइयो। यो बाटो यति रमाइलो छ अनि धार्मिक स्थलहरू पनि छ जुन चाहिँ राष्ट्रिय स्तरमा पनि एकदमै फेमस छ के। तपाईँहरूलाई थाहा छ साथीहरू यो तीनमुखे पुलको बारेमा? रिडी रुद्रवेणीको पुल हो यो। गुल्मी, पाल्पा र स्याङ्जा तीनवटा जिल्ला जोडेको छ यो पुलले। कति राम्रो छ क्या, मैले फोटो राखिदिएको छु, हेर्नु न माथि ड्रोन क्यामेराबाट लिएको कस्तो राम्रो देखिन्छ दृश्य। अनि आज माताश्री हेर्न सक्नुहुन्छ यति खुसी हुनुहुन्थ्यो, किनभने धेरै दिन भयो थियो, अहिले खर काट्ने कामहरू छ नि त हाम्रो गाउँतिर, अनि रेगुलर हिँडिरहनु भएको थियो। अनि जाम घुम्न हिँड्नुहोस् भने खासमा काम पनि छ, कामको बारेमा पनि बताउँछु, आउनुहोस् हिँड्नुहोस्, बाटो हेर्दै हेर्दै जाम, गफ गर्दै गर्दै जाम। गफ पनि यति मजाको भएको थियो कि हाँस्दा हाँस्दै हातबाट मोबाइल खस्यो, लगभग 10 मिनट लाग्यो होला खोज्न। त्यसपछि फेरि मोबाइल निकालेँ, thank God फुटिया रहन्छ। म नागरिकता बनाउन आउँदाखेरि एसएलसी सकिएपछि आएको थिएँ म तम्घास। त्यतिखेर आउँदाखेरि यो बाटो यति डरलाग्दो थियो नि, यस्तो राम्रो थिएन के, छ्याङ्ग थिएन। अनि अहिले त थुप्रै ठाउँहरू पिच भएछ, बट कुनै कुनै ठाउँहरू अहिले पनि डेन्जर रहेछ। अनि यहाँ कसैको बिहे हुँदै थियो, फोटोमा यदि नामहरू देख्नु भएको छ, चिन्नुभयो भने मेन्सन गरिदिनु होला। कङ्ग्रेचुलेसन मेरो तर्फबाट उहाँहरूलाई। अनि मैले यस्तो यो हिमालको भ्यू लिन यति कोसिस गरिरहेको थिएँ, गाडीको बिच बिचबाट जुम गरी गरी कैद गरिरहेको थिएँ मैले। त्यसपछि 3-4 ठाउँमा अचम्मै भयो, अचम्मका मान्छेहरू भेटिए। यो तिहारको बेला यस्तै हो भन्दै हुनुहुन्थ्यो ड्राइभर दाइहरूले पनि। सब रक्सी खाएर फिट अनि हल्लिँदै हिँडिरहेको थिएँ, त्यो पनि छेउछेउमा। त्यो मान्छे त लोट्यो पक्कै पनि भन्दै भन्दै हामी गयौँ, गाडीबाट जति देख्न सक्यौँ सक्यौँ। त्यसपछि हेर्नु न बाटो कतिसम्म साँघुरो छ, कुनै ठाउँहरूमा यस्तो ठुलो गाडी आएर बस्यो अगाडि भने ओभरटेक गर्न पनि छैन अनि साइड छोडिदिन पनि छैन, कति गाह्रो। अलि अगाडि गइसकेपछि यति प्यारो दृश्य, ओ my God, कति खुसी लाग्थ्यो नि मलाई त, अर्कै फिलिङ्स आइरहेको थियो कि एकदम पोजिटिभ के, अर्कै संसारमा आए जस्तो। डेस्टिनेसनमा पुगेपछि जसलाई जे जे खान मन परेको थियो त्यो लिएको हामीले। मलाई चिया खान मन लागेको थियो, चिया लिएँ मैले। प्रशासन कार्यालयमा आइपुग्यौँ हामी, नम्बर थियो, हामीले टोकन लियौँ, कुरिरहेको थियौँ। हेर्नु न आमालाई कस्तो क्युट देखिनुहुन्छ। अनि कामहरू थुप्रै थियो, हामीले सक्यौँ। हामी आएका थियौँ मेरो माताश्रीको पासपोर्ट एप्लाई गर्नको लागि, जुन चाहिँ एप्लाई भयो। जहाँ गए पनि चटपट भेटाएपछि छोड्न हुन्न है। मलाई भने यति खुसी लागेको थियो नि, आमाको पासपोर्ट एप्लाई गर्ने दिन पनि आयो। Thank you so much सानोलाई।